नमस्कार।
सत साहेब।
तपाईको नाम के होला?
मेरो नाम इन्दिरा बस्याल।
इन्दिराजी, तपाईको घर कहाँ पर्छ?
पाल्पा तानसेन बारुदखान 4।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2019 मा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनु अघि तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजजीसँग भक्ति दीक्षा लिनभन्दा पहिला हाम्रो मम्मी बुवा राधास्वामी सत्सङ्गमा जानुहुन्थ्यो। अनि हजुरआमा हजुरबुवा मम्मी बुवा जाँदाखेरि हामी पनि गएर त्यहाँ सेवा गर्ने, सत्सङ्ग सुन्ने गर्थ्यौँ। राधास्वामी सत्सङ्ग व्यास गुरेन्द्र सिंह ढिल्लोजीसँग।
राधास्वामी पन्थ अनुसारको साधना गर्दै गर्दा सन्त रामपालजी महाराजको शरणमा पुग्नको लागि के कुराले प्रेरित हुनुभयो?
सन्त रामपालजी महाराजजीको शरणमा पहिला हामीले राधास्वामीमा गएर सत्सङ्ग सुन्ने, मम्मी बाबाले सत्सङ्ग सुन्ने, सेवा गर्ने गर्दा पनि कुनै पनि लाभ नभएको कारणले हजुरआमा दिनको 3-4 घन्टा मेडिटेसन गर्नुहुन्थ्यो। उहाँको सेवा भक्ति देख्दा चाहिँ हामी पनि अचम्म पर्थ्यौँ, कसरी भक्ति गरिरहनु भएको छ, तर पनि कुनै लाभ नभएको, भूत प्रेतको बाधा, अनि घरमा न सुख शान्ति केही नै थिएन, झैझगडा हुने, आर्थिक अभाव होइन, त्यो कारणले गर्दा त्यहाँ चित्त नबुझिरहेको। त्यसमा चाहिँ अनि बाबाले चाहिँ एक दिन सत्सङ्ग सुन्दै जाँदा साधना टिभीमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग लगाउनु भएर हेर्नुभएछ। त्यहाँ चाहिँ सन्त रामपालजी महाराजजीले भक्तिले के के फाइदा हुन्छ, भक्ति गर्दा कसरी लाभ मिल्छ, कसरी मुक्ति हुन्छ, जस्तै अब राधास्वामीमा त मुक्ति हुन्छ भन्ने नाम चाहिँ नाम दीक्षा दिने, तर त्यो कालको नाम दीक्षा रहेछ, त्यो चाहिँ मलाई पछि थाहा भयो। अनि बाबा चाहिँ सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिन बरबाला गएर लिनुभयो। त्यसपछि बाबा घरमा आएर ज्ञान बुझाउनु भयो हामीलाई पनि, यस्तो यस्तो ज्ञान रहेछ, राधास्वामी भन्दा यो ठिक रहेछ, सन्त रामपालजी महाराजजीले राधास्वामीको भन्दा अझै माथिको ज्ञान मुक्तिको बाटो देखाउनुहुन्छ भनेर घरमा आएर भनिसकेपछि हामी पनि परिवार भैरवा, नेपालको भैरवा आश्रम नामदानमा गएर मन्त्र दीक्षा लियौँ।
राधास्वामी पन्थ छोडेर सन्त रामपालजी महाराजको शरणमा जानुभएपछि के तपाईँकी हजुरआमाको भूतप्रेतको समस्या पूर्ण रूपमा समाधान भयो त?
हजुर, सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिएपछि हाम्रो हजुरआमाको भूत प्रेतको बाधा एक महिनामै ठिक भयो। गाउँ पनि अचम्म पर्नुहुन्छ, कसरी यस्तो बाधा पनि यस्तो चिच्याउने होइन, कसरी ठिक भयो भूत प्रेतको बाधा भन्दा सन्त रामपालजी महाराजजीको नाम दीक्षाले शास्त्र विधि अनुसार भक्तिले त्यस्तो बाधा पनि ठिक हुने रहेछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
मेरो मम्मीलाई 8-10 वर्षदेखि नसाको रोग थियो। जति उपचार गर्दा पनि नसाको डाक्टरहरूले भन्नुहुन्थ्यो यो औषधि सधैँ खाइरहनु पर्थ्यो। विभिन्न अस्पतालहरूमा पनि जानुभयो, लुम्बिनी मेडिकल पाल्पाको, अनि मिसन भन्ने प्रख्यात छ, जहाँ गोरखपुरदेखिबाट मान्छेहरू आउनुहुन्छ, त्यहाँ मम्मीहरूले गएर औषधि गर्दा पनि डाक्टरले भन्नुभयो यो सधैँ खाइरहनुपर्छ यो औषधि। तर सन्त रामपालजी महाराजजीको नाम दीक्षा लिएपछि एक महिनामै गुरुजीको दयाले औषधि पनि खानु परेन, मम्मी अहिले सबै घरको काम गर्न सक्नुहुन्छ, मम्मी ठिक हुनुहुन्छ। अर्को लाभ, सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा नलिँदै हाम्रो आर्थिक अवस्था धेरै नराम्रो थियो। घरमा पढाइमा पनि असर, अनि आर्थिक अभावले गर्दा परिवारमा झैझगडा हुने। तानसेन पाल्पामा घर थिएन, हाम्रो गाउँमा त घर थियो, बजारमा नगरपालिकामा घर थिएन, जग्गा थिएन। सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा घर जग्गा भयो। पहिला हाम्रो साइकल चढ्ने औकात पनि थिएन, अहिले सन्त रामपालजी महाराजजीले घरमा बाइक स्कुटी दिनुभएको छ, म स्कुटी चढेर हिँड्छु। अनि अर्को भन्नुपर्दा भाइ अहिले पढ्नको लागि विदेश गएको छ, जबकि हामीले कसैले पनि सोचेको थिएनौँ कि भाइ क्यानाडा जाला, क्यानाडा गएर पढ्ला। सन्त रामपालजी महाराजजीको नाम दीक्षा लिएर भक्ति गर्दा अहिले भाइ क्यानाडा गएर भक्ति पनि गरेछ। उसको साथीहरू अचम्म पर्छ, त कसको भक्ति गरेर यति आनन्दले बसेको छस्, किनभने अहिले विदेशमा पनि कामको लागि पनि अप्ठ्यारो छ, गाह्रो छ। तर सन्त रामपालजी महाराजजीको भक्तिले उसले पनि राम्रोसँग काम गरिरहेको छ, पढिरहेको छ। भन्छ म सन्त रामपालजी महाराजजीको भक्ति नलिएको भए म यहाँ आउने मेरो औकात पनि होइन, सन्त रामपालजी मलाई घरमा भन्दा अझै सुविधा विदेशमा राख्नुभएको छ भनेर फोन गर्छ उसले पनि। हामी धेरै खुसी छौँ सन्त रामपालजी महाराजजीको भक्ति लिएपछि। पहिले मलाई चिसोको एलर्जीको समस्या थियो, धेरै औषधिहरू पनि गऱ्यौँ चिसोको एलर्जीको, नुहाउन नआउने, चिसो पानी नुहाएपछि टाउको दुख्ने, ज्वरो आउने यस्तो समस्या थियो। पछि चाहिँ सन्त रामपालजी महाराजजीको भक्ति शास्त्र अनुसार भक्तिले त्यो समस्या हल भएको छ। अहिले मलाई चिसोको एलर्जी छैन। बाबाको फोक्सोमा पानी जमेको थियो, त्यसको इलाजको लागि हामी काठमाडौँ लिएर गयौँ। काठमाडौँमा 1 महिना आइसियुमा राख्यो। डाक्टरले भन्थ्यो यो बिराम कसरी पानी जमेछ, कसरी यो यस्तो रोग लागेको छ, उनीहरूले पत्ता लगाउन 1 महिना लगाए। अनि गुरुजीलाई अर्जी लगायो, गुरुजी यस्तो यस्तो समस्या भएको छ। गुरुजीले भन्नुभयो भक्ति करना बेटा ठिक हो जाएगा। अनि परमात्माको सन्त रामपालजी महाराजजीको दयाले माइनर अपरेसन पनि भयो, सन्त रामपालजी महाराजजीले ठिक पनि गर्नुभयो। त्यस्तो अवस्थामा पनि बाँच्नु होला भन्ने हामीलाई आश थिएन, तर सन्त रामपालजी महाराजजीले जीवन दान दिनुभयो।
हाम्रो समाजमा भक्ति त बुढेसकालमा गर्ने हो भनिन्छ, तर तपाईँ यो उमेरमा भक्ति गर्न सुरु गर्नुभएको छ। यसको पछाडि खास कारण के छ?
भक्ति गर्ने कुनै उमेर हुँदैन। सन्त रामपालजी महाराजजीले भन्नुभएको छ 3 वर्षदेखि नै बच्चाहरूलाई भक्तिमा लगाइयो भने पछि कुलतमा फस्दैन। बच्चाहरू अहिले यो यस्तो अवस्था छ कि यति विकृति छ समाजमा कि खाने, घुम्ने, रमाउने, पैसा, यतिभन्दा अरू केही थाहा नै छैन अहिलेको युवाहरूलाई। म युवाहरूलाई भन्न चाहन्छु कि सद्भक्तिले मात्रै हुन्छ, आफ्नो पुण्यले मात्रै हुने हो। बुढेसकालमा त बुढेसकालसम्म बाँचिन्छ कि बाँचिन्न निदो पनि छैन। बुढेसकालमा कसरी भक्ति गर्ने भने त अहिले नैदेखि सिक्ने हो। सन्त रामपालजी महाराज अहिले धरतीमा आउनुभएको छ, यस्तो ज्ञान बताउनु भएको छ शास्त्रविधि अनुसार। हामीले अहिले नबुझे कहिले बुझ्ने त? हामी युवाहरूले नै बुझेर नै समाज सुधार हुने हो। समाज सुधारको लागि पनि सन्त रामपालजी महाराजले धेरै कार्यहरू गर्नुभएको छ। त्यसमा पनि हामी युवाहरू अगाडि बढ्यौँ भने नै समाज सुधार हुने हो। बुढेसकालमा भनेर बस्ने, बुढेसकालमा त अब कहिले आउँछ काल भनेर काल कुर्ने बाहेक अरू केही उपाय नै छैन। भक्ति गर्ने भनेको हामी जस्तै उमेरमै हो।
तपाईँ राधास्वामी पन्थमा आबद्ध हुनुहुन्थ्यो र अहिले सन्त रामपालजी महाराजले बताउनु भएको मार्गमा जानुभएको छ। इन्दिराजी, यी दुई मार्गबीच के कस्ता भिन्नताहरू पाउनुभयो?
मैले धेरै भिन्नता पाएँ। म सानैदेखि ब्यासमा जान्थेँ, पन्जाबको ब्यासमा। अनि त्यहाँ चाहिँ सेवा पनि गरिन्थ्यो, भण्डारा पनि चल्थ्यो। तर त्यहाँ कस्तो हुन्थ्यो भने धनीलाई अर्कै खालको भण्डारा, अब हामी जस्तो मिडल क्लासलाई अर्कै खालको भण्डारा हुन्थ्यो। त्यहाँ विभेद हुन्थ्यो, जात जातको विभेद हुन्थ्यो, धनी गरिबको विभेद हुन्थ्यो। तर यहाँ अहिले म सन्त रामपालजी महाराजजीको आश्रममा जान्छु, सेवा गर्छु। त्यहाँ चाहिँ मैले यस्तो माहौल भेटेँ कि जहाँ विभेद नै छैन। जो जाओस्, नेता जाओस् या एउटा रिक्सावाला जाओस् या म जस्तो मिडल क्लास जाओस्, उहाँले कुनै भेदभाव गर्नुहुन्न। सन्त रामपालजी महाराजजीको आश्रममा हजुरहरूले पाउनुहुन्छ, म कहाँ आएँ, म अर्कै दुनियाँमा आएँ जस्तो पाउनुहुन्छ, यस्तो माहौल छ त्यहाँ। अनि अर्को कुरा, राधास्वामीमा जाँदा जति सेवा गरे पनि कुनै लाभ नभएको, अब जस्तै गइन्थ्यो सेवा गरेर आइन्थ्यो। तर अहिले सन्त रामपालजी महाराजजीकोमा आश्रममा गएर सेवा गर्दा चाहिँ धेरै शरीरलाई पनि धेरै फुर्तिलो, झन् सेवा गरेपछि झन् फुर्तिलो महसुस हुने। सन्त रामपालजी महाराजजीको त्यो आश्रममा गएर एकचोटि भिजिट गर्ने पनि, संसारमा कुनै पनि ठाउँ छैन जहाँ जानै पर्ने, तर यस्तो ठाउँ छ नि संसारमा जहाँ सन्त रामपालजी महाराजजीको आश्रममा कोही गएको छैन भने नि त्यो उसले जीवनमा गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम छुटाइरहेको छ। सन्त रामपालजी महाराजजीको यस्तो आश्रम हजुरले जानुभएको छैन, देख्नुभएको छैन भने आश्रममा गएर हेर्नु कि के छ त, सन्त रामपालजी महाराजजीको उद्देश्य के हो, कसरी कुलतमा फसिरहेछ त युवा, कसरी यो जोगाउने भन्ने कुरा त्यहाँ गएर हेर्नुभयो भने थाहा हुन्छ। समाज सुधारलाई पनि सन्त रामपालजी महाराजले भन्दा अरू कसैले गरेकै छैन, यो त हामीले देखेर आएको छौँ।
इन्दिराजी, तपाईँको भक्ति र आध्यात्मिक यात्राका आधारमा यो अन्तर्वार्ता हेरिरहनुभएका दाजुभाइ र दिदीबहिनीहरूलाई के प्रेरणादायक सन्देश दिन चाहनुहुन्छ?
म नेपाली दिदी दाजुबहिनीहरूलाई भन्न त अनुरोध गर्दछु कि संसारमा धेरै धर्महरू छन्, हिन्दू धर्ममै पनि कति 33 कोटी देवी देवताहरूको पूजाको विधि बताएको छ, तर कुन विधिले कसरी पूजा गर्ने, को हो पूर्ण सन्त, को हो पूर्ण परमात्मा, उहाँको खोजी कसरी गर्ने भन्ने कुरा कहीँ पनि बताएको छैन। शास्त्र विधि, गीता र वेदमा कसरी भक्ति गर्ने भन्ने कुरा ज्ञान गङ्गामा सन्त रामपालजी महाराजले बताउनु भएको छ। संसारमा यति धेरै गुरुहरू हुनुहुन्छ कि हामी कसको शरणमा जाने, कसको शरणमा गएपछि हामीले सद्भक्ति गरेपछि मुक्तिको बाटो पाउँछौँ, यो संसारिक लोकमा पनि सुख शान्ति कसरी हुन्छ भन्ने कुराहरू पनि ज्ञान गङ्गामा लेखिएको छ। हजुरहरूले युट्युब च्यानलमा गएर सन्त रामपालजी महाराजजीको लाइभ सत्सङ्गहरू आउँछ, त्यो सत्सङ्गहरू हेरेर सन्त रामपालजी महाराजजीको शरणमा जानुहोस् र आफ्नो जीवनको कल्याण र परिवारको कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजबाट दीक्षा लिनका लागि कति शुल्क लाग्छ र कसरी दीक्षा लिन सकिन्छ?
सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिन कुनै पैसा लाग्दैन, उहाँले निःशुल्क नाम दीक्षा दिनुहुन्छ। सन्त रामपालजी महाराजजीको नाम दीक्षा लिनको लागि हाम्रो टिभी च्यानल, विभिन्न टिभी, सगरमाथा, टुडी टिभीमा सत्सङ्गहरू आएको हुन्छ, त्यहाँभन्दा तल नम्बर दिएको हुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँ नजिकको नामदान स्थलमा गएर नाम दीक्षा लिन सक्नुहुन्छ। साथै सामाजिक सञ्जालहरू फेसबुक, इन्स्टाग्राममा पनि सन्त रामपालजी महाराजजीको लाइभ सत्सङ्गहरू आएको हुन्छ, युट्युब च्यानलमा लाइभ सत्सङ्ग आएको हुन्छ, त्यहाँबाट पनि हजुरले नम्बर लिएर सन्त रामपालजी महाराजजीको नजिकको नामदान स्थलमा गएर नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।